गौतम गम्भीर एरिया, एक छक्के ने वर्ल्ड कप नहीं जिताया, एक छक्के ने वर्ल्ड कप नहीं जिताया, लेकिन ओपनिंग साझेदारी 100 रन को हो गया, फिर 140 रन 10 विकेट से नहीं बना। एक छक्के ने वर्ल्ड कप नहीं जिताया, लेकिन फाइनल में महेंद्र सिंह धोनी 91 का इनिंग खेला था। शिवम दुबे को आगे भेज के, वाशिंगटन सुंदर को आगे भेज के, अक्षर पटेल को 1 डाउन 2 डाउन भेज के कुछ भी फाइदा नहीं हुआ। फाइनल्ली अब इन्डियाले सिरिज जित्न चाहिँ सक्दैन। अब इन्डियाले सिरिजमा बराबरी लास्ट 7 अगस्तको लास्ट ओडिआई रहेको छ, त्यो ओडिआई इन्डियाले जित्यो भने चाहिँ सिरिजमा बराबरी गर्न सक्छ। सिरिज अब इन्डियाले जित्ने चाहिँ चान्स आजको गेम हारेसँगै सकिएको छ। आज भएको गेममा श्रीलङ्का पहिलो ब्याटिङ बसेर 240 रन बोर्डमा राख्छ। पहिलो बलको पहिलो ओभर खेल सुरु हुँदै विकेट खसाले गयो श्रीलङ्काले निशङ्काको रूपमा। अनि फेरि सेकेन्ड विकेटको लागि पार्टनरसिप 74 रनको हुन्छ। अनि हरेक ब्याट्सम्यानले आफ्नो रेस्पोन्सिबिलिटी लिँदै 20-40 20-40 रन हानेर 240 रन बोर्डमा राख्छ। अनि जवाफी रन पछ्याउन खोजेको इन्डिया 97मा 0 विकेट हुन्छ। पावर प्लेमा 70 रन बनाएको हुन्छ इन्डियाको ओपनिङ साझेदारीले। रोहित शर्माले 64 रन हान्छन् भने त्यसै गरी शुभमन गिलले 35 रन हानेर ओपनिङ फर्स्ट विकेट 97मा पहिलो विकेट जान्छ। अनि त्यसपछि विराट कोहलीको रूपमा 114मा दोस्रो विकेट जान्छ। अनि शिवम दुबे 114मै दोस्रो जान्छ। अनि 117मा श्रेयस अय्यर जान्छ। अनि 121मा केएल राहुल जान्छ। अनि त्यसै गरी पछि अक्षर पटेल एक साइडबाट खेले पनि इन्डियाले कमब्याक चाहिँ गर्न सक्दैन। उतातिरबाट निकै राम्रो लगातार पहिलो 6 विकेट नै एउटा बोलरले, एक बोलरले लगातार अगाडि गयो। रोहित शर्मा, शुभमन गिल, विराट कोहली, श्रेयस अय्यर, शिवम दुबे, केएल राहुल अगाडिको छवटै पुरै सोत्तर पारिदिन्छ एउटै बोलरले। अनि रहेको चारवटा विकेट चाहिँ क्याप्टेन असलङ्काले लिन्छ। 6 विकेट चाहिँ लेग स्पिनर उदाउँदो सितारा, के नाम छ समथिङ, बवालै बोलर। यो सिरिज चाहिँ इन्डियाले अब जित्न चाहिँ सक्दैन। बराबरी गर्नको लागि अन्तिम ओडिआई 7 अगस्तको खेल्नेछन्। तर यो श्रीलङ्कामा भनिन्छ नि एसियन कन्ट्रीमा कन्डिसनमा अनि श्रीलङ्कामा स्पिनको जाल चाहिँ छ। स्पिन श्रीलङ्काको पछिल्लो हामीले म्याचहरू वाच गर्ने हो भने डब्लुसिएल क्वालिफायर खेलेको अहिलेको वर्ल्ड कपको लागि, 2023को वर्ल्ड कपको लागि श्रीलङ्का, त्यसको लागि 12-14वटा एसोसिएट नेसनसँग अथवा त्यसभन्दा युएईहरूसँग नि खेल्यो। अनि खेल्दै जाँदा श्रीलङ्का अफगानिस्तानसँग धेरै म्याच खेल्यो, वेस्ट इन्डिजसँग खेल्दै जाँदाखेरि बोर्डमा 220-25 रन राखिदिने अनि 180 रनसम्म चाहिँ अर्को अपोनेन्टको 2-3 विकेट जाने अनि रहेको 40 रनमा चाहिँ 6 विकेट 7 विकेट सोत्तर भएर श्रीलङ्काले हरेक म्याच बङ्गलादेशसँग 2 रन, 10 रन, 15 रन धेरै फराकिलो अन्तर नभइकन, तर डिफेन्स चाहिँ हरेक स्कोर चाहिँ 170 रन श्रीलङ्काले हान्यो भने ओडिआईमा त्यो पनि डिफेन्ड गरिरहेको छ। पछिल्लो 1.5 वर्ष जतिदेखि यताको क्रिकेट हेर्ने हो भने यो सिरिजमा तीक्षणा खेलिरहेको छैन ओडिआई, हसरङ्गा छैन मेन बोलर, अनि पथुम निशङ्का छैन, दिमुथ छैन, चमिरा छैन, कोही पनि छैन उता श्रीलङ्काको मेन बोलिङ लाइन भन्ने भने कोही पनि भेटिँदैन। तर निकै राम्रो पर्फर्मेन्स र क्याप्टेनसिप श्रीलङ्का, सनत जयसूर्या किप रकिङ। श्रीलङ्काले लास्ट म्याच जित्नको लागि चाहिँ लास्ट ओडिआई जित्नुपर्ने हुन्छ, नै भने चाहिँ इन्डियाले जित्यो भने खेल सिरिज चाहिँ बाँडिनेछ। आजको म्याच चाहिँ एउटा बोलरले नै सब पासा पलटिदियो।